गाउँभरि सबैलाई म बिरामी छु भनेर ढाँटेको छु, तर तिमीलाई नदेख्दाखेरि त किन भन्ने मान्थ्यो र मलाई।
भरे बाबा, मेरो पनि त बा घरमा बिरामी भनेर बसेका छन् क्यारे, मलाई पनि त हजुरलाई नभेटी मनै मान्दैन।
खाइले बस्यो, भेटघाट भयो, गफ गरियो, रमाइलो भयो। अब घर जानुपर्छ, अनि फेरि बिरामी भएको नाटक गरेर आइया आइया गर्नु परिगयो।
ए बरे बाबा, बसौँ न बसौँ एकछिन, कसैले पनि देखेका छैनन् क्यारे, हामी दुईजना मात्रै भएर एकछिन माया प्रेमका कुरा गरेर बसौँ कि नि।
अब तिमीले भन्छौ भनेदेखि बस्छु त, अब म दिनै बिताइदिउँला।
चाउरेलाई मेरी छोरीको पछि मेला भन्यो होइन, आइज। चाउरे, अर्को पनि आँखा फुटाइदिन्छु भनेको भागिस। मेरी छोरीलाई भेट्न आउँदाखेरि अब आँखा घरमै राखेर आएस्, नत्र भने दुइटै फुटाइदिन्छु। बेला कराती सिकेको अहिले आएर बल्ल काम ल। आज चाखो मजाले मेरो यो किक चाहिँ खतरा जान्ने, यो बक्सिङ त एक सर्टमा जहाँ हाने त्यही सुन्दैन।
हे भगवान, साक्षात भगवान छौ भने त्यसको 7 दिनभित्रमा लास देख्न परोस् मैले। नौनारी दुःख मेरो, कसरी हानेको जवानले एकै मुक्कामा घुर्लुक्क बनाइदियो, धन्न आँखा बाहिर निकाल्दैन मलाई। हे भगवान, त्यसका दाहिने हातका नसा कति बलिया, त्यसका दाहिने हातमा स्याउ स्याउ किरा परेर त्यसकी छोरीले चिम्टाले चुटुक चुटुक निकालेको मैले एक हप्ताभित्र हेर्न पाएँ। हे भगवान, तिमी साक्षात भगवान छौ भने अಯ್या अब के गरी मुख देखाउनु। अब मेरो आँखा कत्रो टुटुको उठाएर मरेछ यो जवानले, धन्न फुत्त मेरो आँखा बाहिर निस्केन है। यो उमेरमा एउटा आँखा फुत्त बाहिर निस्क्यो भएदेखि मेरो जिन्दगी बर्बाद थिएन, अनि मलाई को केटीले हेर्थे। ओहो भगवान्, धन्न बचेछ एउटा आँखा। आया चस्मा लाउन पनि मिल्दो रहेछ। अब यो अनुहार लिएर म घर कसरी जानु? अब छोरा बुहारी छोरी बुहारी कसरी अनुहार देखाउनु? खाइलीको बाउले बङ्ग बक्सिङ हानु भनौँ भने गाउँभरि मेरो बेइज्जत हुन्छ। अय्या बाबा, अब के भन्ने होला, यो अनुहार कसरी देखाउनु मैले?